प्रेम घलेज्यू, विशेष अतिथि मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङज्यू, अतिथि कोला सोथाराका उपाध्यक्ष कुमारी मुनि गुरुङज्यू, मञ्च आसीन नेपाल राष्ट्रिय ब्याङ्कका डिपुटी डाइरेक्टर आदरणीय तिलबहादुर गुरुङज्यू, मञ्च आसीन अतिथिज्यूहरू, पुचोको तमु समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुहुने घनपोखरा घलेगाउँवासी तपाईँ सम्पूर्ण आदरणीय मेरो साइनो अनुसार मामा मामुली दाजुभाइ दिदीबहिनी सम्पूर्ण यो समाजलाई म हार्दिक नमस्कार एवं न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म यहाँहरूलाई हृदयदेखि धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। ऐतिहासिक नेपालको संविधान सभाले नेपाललाई एकात्मक राज्य व्यवस्थाबाट गणतन्त्र सङ्घीयतामा जो प्रवेश गर्यो, सिंहदरबारमा रहेको केन्द्रीकृत शासनलाई हामीले हाम्रो घर दैलोसम्म लैजानको लागि संविधानले व्यवस्था गरे अनुसारको स्थानीय तह भनेको छ। जो स्थानीय तह मध्ये लमजुङमा 4वटा नगरपालिका र 4वटा गाउँपालिका पर्छ, जसमध्ये लमजुङ जिल्ला तमुरको बाहुल्यता भएको ठाउँ हामीले पहिचानको लागि धेरै वर्षदेखि लडेर आएका पनि छौँ। यो आन्दोलनमा मेरो पनि ऐक्यबद्धता छ, किनभने नेपाल लामो समयदेखि सामन्ती ब्राह्मणवादी राज्य सत्ताले हामी बहुसङ्ख्यक उत्पीडित समुदायहरू जो जनजाति, मधेसी, दलित लगायतका समुदायमाथि एकाधिकारको शासन व्यवस्था लाद्दै आएका थिए। त्यो शासन व्यवस्थालाई भत्काएर हामीले हाम्रो पहिचान अनुकूलको स्थानीय तह निर्माण गर्न सफल भएका छौँ। त्यसैले तपाईँ हामी भाग्यमानी पनि छौँ। नेपाल चार जात 36 वर्णको साझा फुलबारी भनेर परिभाषित गर्ने, तर यहाँ सीमित जातिहरू मात्रै फुल्ने रमाउने र बाँकी मान्छेहरू, बाँकी समुदायका जातिका मान्छेहरू उनीहरूको शासनको छत्रछायामा रहने, सधैँभरि जिउ हजुरले बाँच्न पर्ने, सबै उनीहरूको अधिकारभित्र बाँच्न पर्ने जुन खालको उत्पीडनबाट हामी थोरै जति पनि हामी मुक्त त भइसकेका छैनौँ, अझै पनि हाम्रो सङ्घर्ष त जारी छ। केही हदसम्म हामीले अधिकार प्राप्त गर्न सफल भएका छौँ। यस मानेमा पनि तपाईँ हामी बधाईको पात्र बनेका छौँ। घनपोखरा मेरो मामली गाउँ हो, जुन आमाले तपाईँहरूको छोरी चेलीबाट जन्मिएर म त्यही दुध खाएर हुर्किएर शिक्षा दीक्षा पाएर यहाँहरूको न्यानो माया र ममताले हुर्किएको छु। मेरो मामली फुराइजू घनपोखराको जो अहिले रामपुर बसाइसक्नु भएको छ, आफ्नो मामली गाउँको अहिले पनि अपार माया छ। जुन आमाले नजन्माइदिएको भए तपाईँहरूको छोरी चेलीले म आज यो राष्ट्रको मर्स्याङ्दी गाउँपालिकाको उपाध्यक्ष जस्तो न बन्न सक्थेँ, न तपाईँहरूको बिचमा चिनजान हुन्थ्यो। म तपाईँ सम्पूर्णलाई मेरो साइनो अनुसारको सेवा ढोक भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। घले गाउँ पनि हाम्रो इष्टमित्रको गाउँ हो। समाजसेवी अस्मिर गुरुङ मेरो आदरणीय भिनाजु, जो उहाँको ससुराली हामी साला पर्छौँ। हाम्रो काहीँ न काहीँ भावनाको कुरा जोडिएको छ। अहिले निर्वाचित भएर मात्रै होइन, हामी पार्टी दलमा आबद्ध भएर मात्रै होइन, हाम्रो साइनो जोडिएको, रगत जोडिएको, जसको दुधले हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूले हामीलाई रेडी बनाउनु भएको छ। म तपाईँहरूप्रति धन्यवाद दिन चाहन्छु। हामी निर्वाचित भइसकेपछि हाम्रो प्रतिबद्धता के हो भने तपाईँहरूले हामीलाई पार्टी विशेष नभनिकन लमजुङ जिल्लामा त हामीले जो वामपन्थीहरू, कम्युनिस्टहरू जो समाजमा अलिक प्रगतिशील हुन चाहन्छन्, जनतालाई अधिकतम सेवा दिन चाहन्छन्, हामी माओवादी केन्द्र र एमाले बिचमा समीकरण गऱ्यौँ। 5वटा जम्मा 16वटा कार्यकारी प्रमुख र उपप्रमुखमध्ये 10वटामा नेकपा एमालेलाई र 5वटामा 2टा प्रमुख र 3वटा 4वटा उपप्रमुख माओवादी केन्द्र लिएर हामीले तालमेल गऱ्यौँ। त्यो तालमेल कतिपय ठाउँमा सफल भयौँ भने कतिपय ठाउँमा हामी दोर्दी गाउँपालिकामा माओवादी केन्द्रले अध्यक्ष लिएर उपाध्यक्ष एमालेको दिलबहादुर गुरुङ निर्वाचित हुनुभएको छ, दिलबहादुर घले। मर्स्याङ्दी गाउँपालिकामा जो तमुहरूको बाहुल्यता ठाउँ हो, तमुरलाई नै मुख्य नेताको रूपमा अगाडि सार्नुपर्छ भनेर एमालेबाट अर्जुन गुरुङ र माओवादी केन्द्रबाट म भयौँ। हामी दुवैजना।
उत्पीडित समुदायको मान्छे कहिले पनि इतिहास हेर्दा अहिलेसम्म उत्पीडनमा परेका जनजातिहरू, महिलाहरू, दलितहरूले त्यो सत्ताको सहभागिता भएर शासन व्यवस्थालाई अगाडि बढाउन पाएका छैनन्। म यसो भनिरहँदा तपाईँहरूको बिचमा हामी शासक हौँ भन्न खोजेको होइन। तपाईँहरूले हामीलाई भारी मत दिएर विजय गराउनु भएको छ। तपाईँहरूको मतलाई हामीले सम्मान गर्दै यदि हामीले यो मतलाई लत्याएर यदि पदको दुरुपयोग गऱ्यौँ र हामी ठालु भयौँ भने त्यति बेला मतदाताहरूको अपमान हुनेछ। म तपाईँहरूको बिचमा प्रतिबद्ध पनि राख्न चाहन्छु, आदरणीय मेरा मामा मामले गाउँलेलाई, भोलि म भान्जाले काम गर्दै गर्दा यो पदको मैले काहीँ दुरुपयोग गरेँ, कसैले हाम्रो यो पदलाई दुरुपयोग गरेर काहीँ गर्यो, दुरुपयोग भयो भने, हामीले काहीँ पनि नैतिक हीन हुने काम गऱ्यौँ भने मेरो आमाको शिर झुक्ने छ, तपाईँ मामा मामालीको शिर झुक्ने छ। तपाईँले अमूल्य मत दिएर जसरी विजय गराउनु भएको छ, अब हामी आफ्नो निजी काम मात्रै होइन, निजी जीवन मात्रै होइन, अब हामी सार्वजनिक बनेका छौँ। सबै जनताहरूलाई काखा पाखा नगरिकन सबै आफन्त इष्टमित्रदेखि सबै मर्स्याङ्दी गाउँपालिकाका वासीहरूको सम्मान गर्दै हामी त्यहाँको विकास निर्माणको प्रक्रियामा अगाडि बढ्नेछौँ। हाम्रो ब्रह्मले, हाम्रो विचारले जति भ्याउन सक्छ हामी सकेसम्म धेरैभन्दा धेरै राम्रो गर्नेछौँ। यदि हामी सक्दै सकेनौँ हाम्रो क्षमताले भने हामी नराम्रो काम गर्ने छैनौँ। हामी तपाईँहरूको शिर झुक्न दिने छैनौँ, जसले गर्दा फलानाको भान्जाले यस्तो काम गर्यो, फलानाले यस्तो गर्यो भन्ने खालको हामी राख्ने छैनौँ। नेपालको अहिलेसम्मको अभ्यासमा जित्ने प्रतिनिधिहरू शासक हुने, ठालु बन्ने र मतदान गरेर विजय गराउने महान जनताहरू रैती बन्ने यो परम्परा रहँदै आयो। राजनीतिलाई हामीले अलिक फोहोरी ढङ्गले व्याख्या गर्ने र मान्छेले त्यसरी प्रयोग गर्ने गरे, जब सत्तामा पुग्छन् उनीहरूले काहीँ न काहीँ कमाउने धन्दा बनाउने। अहिले मान्छे सामान्य जुत्ता चप्पल लाएर छिरेको छ भने त्यो पदमा पुगिसकेपछि ऊ अकुत सम्पत्ति कमाउने कुनै उसको आम्दानीको स्रोतै देखिँदैन। रातारात मान्छे धनी बन्ने कसरी बनाएको छ भन्दा भ्रष्टाचार भएर नै गरेको छ। त्यही भएर हामीले के भन्ने गरेका छौँ भने हाम्रो सम्पत्ति भनेको जनताको माया हो, जनताको सम्मान हो, जनताको तपाईँको हामीप्रति जसरी चाहिँ माया गरिरहनु भएको छ। राजनीति गर्ने मान्छेहरूले, समाजसेवा गर्न चाहने मान्छेहरूले राजनीतिलाई पेसा बनाउने होइन। हामीलाई खाना पुगेकै छ, लाउन पुगेकै छ, जनताले माया गर्नुभएको छ, भोको हुँदाखेरि घरमा लगेर बास दिनुभएको छ, गाँस दिनुभएको छ। तर हामीले दुई चार पैसामा लोभ गरेर भोलि यो पदको दुरुपयोग गर्न हुँदैन। अहिलेसम्म नेपालमा कर्मचारी तन्त्र हाबी भयो। हामीले जिताएर पठाएका, म सबै भन्दिनँ, धेरैजसा नेताहरू लोभ लालचमा फसे, नेपाल त्यसरी बिग्रियो। हामी वास्तवमा गरिब होइनौँ। यति धेरै प्राकृतिक स्रोत साधन, जैविक विविधता भएको मुलुक, जलस्रोतको धनी देश, हामी किन गरिबीको मुलुकमा छौँ? अहिले पनि हाम्रा दाजुभाइहरू युके, बेलायत लगायत थुप्रै अमेरिका, विदेश खाडी मुलुकमा किन जान बाध्य हुनुभएको छ भन्दा अवसर नपाएर। हाम्रो मुलुकमा रोजगारीको सिर्जना छैन, उद्योग धन्दा छैन, कल कारखाना छैन, जसले गर्दा हाम्रा दाजुभाइहरू दिनानुदिन हजारौँ हजारौँ चाहिँ विदेशिन बाध्य बन्नु भएको छ, जसले हाम्रो देशले कुनै फाइदा दिँदैन। क्षणिक रूपमा आम्दानी त गर्छौँ, पैसा नि कमाउँछौँ, केही हामी चाहिँ अलिक सुविधा सम्पन्न विलासीको जीवन होला, तर त्यहाँ पनि हाम्रो आत्मा रोइरहेको छ। आफ्नो देश कमजोर हुँदै जाने, गरिब हुँदै जाने, यहाँ बसेका बुढा भएका बाआमाले चाहिँ पकाएर खान नसक्ने, बिरामी हुँदा अस्पताल जान नसक्ने, यस्तो अवस्थामा पक्कै पनि हाम्रो दाजुभाइहरूको मन रमाएको छैन। उता सुविधा सम्पन्न गाडी घर त्यहाँको चाहिँ वातावरण भए तापनि उहाँहरूको सबैको मन यहाँ आइरहेको छ। तपाईँहरू पोखरामा बस्नुहुन्छ, तपाईँहरूको धेरै मन अहिले पनि घन पोखरा पुगिरहेको छ, तपाईँको चाहिँ घलेगाउँ पुगिरहेको छ। त्यहाँ हामीले जन्मेको ठाउँ कस्तो भयो होला है, अहिले हाम्रो थुप्रै चाहिँ हाम्रो गाउँघरहरू पाकी पलाएर जङ्गल झाडी बनेको अवस्था छ। किन भयो यस्तो भन्दा त्यहाँ जहाँ यातायातको सुविधा भएन, शिक्षा भएन, हाम्रा चाहिँ बिजुली लगायतका चाहिँ अस्पतालहरू बनेनन्, हामीले पढाउने कलेजहरू खुलेन, जसले गर्दा हामी बाहिरिन बाध्य भयौँ। अब हामीले सङ्कल्प गर्नपर्छ, हाम्रो ठाउँ बनाउने अब दुनियाँ कोही आएर होइन, विदेशी आएर न पैसा खनाइदिएर हो, न कुनै माथिका केन्द्रका ठुलो नेता आएर हो। अब हाम्रो ठाउँ बनाउने भनेको तपाईँ हामीले नै हो। तपाईँले हामीलाई विजय गराउनु भएको छ, यिनीहरूले राम्रो काम गर्लान्, राम्रो नीति बनाउलान्, शान्ति कायम गराउलान्, सुशासन गर्लान्, समृद्धि गराउलान् भन्ने तपाईँहरूको उद्देश्य हो। मैले अघि पनि राखेँ, हामी कुनै पनि लोभ लालचमा नफसेर, कोही कसैबाट प्रभावित नबनिकन कानुनमाथि रहेर नेपालको संविधानले हामीलाई अनुसूची 8 ले जो स्थानीय सरकारको गर्न पाउने क्षेत्राधिकार तोकेको छ जम्मा 21वटा, त्यो अधिकारभित्र रहेर हामी काम गर्नेछौँ। त्यो संविधानलाई कसैले मिच्न खोज्यो भने, कसैले त्यसलाई हामीले बनाएको नीति नियम मिच्न खोज्यो, हामी कसैले छुट दिने छैनौँ। हामी सबैले संविधानको अधीनमा रहेर अब हाम्रो उद्देश्य एउटै मात्रै हो, नेपाल हामी लामो समयदेखि विभिन्न राजनीतिक दलको आधारमा विभाजित भएर लडाइँ लड्यौँ, सिद्धान्तको आधारमा लड्यौँ, विभिन्न जाति धर्म संस्कृतिको आधारमा लड्यौँ, क्षेत्र भेगको आधारमा लड्यौँ, जसले गर्दा हाम्रो नेपाल एकताबद्ध भएन र विकास प्रक्रियामा अगाडि बढ्न सकेन। अब हामी जहाँ जहाँ रहे तापनि हामीले हाम्रो ठाउँको विकास गर्न कसरी सक्छौँ, हामीले हाम्रो परिवारको समृद्धि कसरी गर्न सक्छौँ? अब म के भन्न चाहन्छु भने हामी राजनीतिमा लाग्यौँ, राजनीतिमा सफल त भयौँ, एक ढङ्गले एक स्टेप अगाडि बढेका छौँ भने तपाईँहरूले जुन क्षेत्रमा लाग्नु भएको छ हामी जस्तै सफलता र विजय हासिल गर्नुहोस्। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र हाम्रो ठाउँबाट के सहयोग गर्नुपर्छ, हामीले के सुझाव दिनपर्छ, त्यसमा पनि तपाईँले कुनै हिचकिचाहट नराखिकन, यति धेरै चाहिँ औपचारिकता नराखिकन, उपाध्यक्ष यस्तो नभनिकन, ठुलो मान्छे नसम्झिकन, आफ्नो भान्जा आफ्नो साइनो अनुसारको इष्टमित्र हो, उसले बुझेको कुरा हामीले उसँग जान्ने, त मैले नजानेको कुरा तपाईँहरूले सिकाउने, यसरी हामी दोहोरो दोहोरो बिचमा भएर मात्रै हाम्रो समाजलाई अगाडि बढाउन सक्छौँ र हाम्रो विकास र समृद्धि भएर मात्रै हाम्रो उन्नति प्रगति छ, त्यसमै हाम्रो भविष्य छ। र नेपाल अब लामो समय जे जे भए पनि अब मुलुकलाई समृद्धि र विकास हुन लागि उपाय छैन। नेपाल लामो समयसम्म यति धेरै चाहिँ पिछडियो। अब हामीले हामीसँग भएका कोला सोथारा एउटा तमुरको उद्गम थलो अब संसारका मान्छेहरूले हिजो तमुरु जन्मेको ठाउँ हो भनेर हामीले बनाउनु छ। मर्स्याङ्दी गाउँपालिकालाई हामीले प्राकृतिक स्रोत साधन र पर्यटन जो अन्नपूर्ण पैदल मार्गदेखि त्यो अन्नपूर्ण पदयार्ग पर्छ, त्यसलाई विश्वमा हामीले चिनाउने गरेर अन्नपूर्णको होम हाइड्रो।